यी साथीहरूले हामीहरूभन्दा पछाडि आएको नयाँ पुस्ताका साथीहरूले पनि कांग्रेस चलाउन सक्ने एक से एक साथीहरू आएका छन् भन्ने गर्दा त मलाई त यिनीहरूलाई देखेर खुसी पो लाग्छ। यिनीहरूलाई देखेर त मलाई त गौरव लाग्छ, साथीहरू आएका छन्, अब यिनले सम्हाल्छन् कांग्रेस, केही छैन भन्ने हो नि त। कांग्रेस यसरी जाने होला नि त। कांग्रेस भनेको झ्याम्म समातेर अड्काएर बसेर गएर चाहिँ कुर्सीमा बसेको राखेको छ, त्यसपछि गएर हल्लिन पनि पाउँदैन, उठ्न पनि पाउँदैन, दायाँ पनि गर्न पाउँदैन भनेर यसरी चल्दैन। नेपाली कांग्रेस पार्टी यसरी चलाउनु पनि हुँदैन। त्यसैले मेरो सबै साथीहरूलाई आग्रह छ, म सबै नेताहरूलाई सम्मान पनि गर्छु, सबै नेताहरूले अधिवेशनमा भाग लिनुपर्छ भन्ने पनि ठान्छु। तपाईँहरूमध्ये कसैले अद्यावधिक गर्नुभएको छैन भने मलाई क्षमा गर्नुहोला। अद्यावधिक नभएको कोही पनि सदस्यलाई नेपाली कांग्रेस पार्टीले सम्मान गर्छ, माया गर्छ, तर पार्टी सदस्यको रूपमा चिन्दैन। है, त्यो मैले भनेको के हो? चिन्दैन। अब सिस्टमले चिन्दैन, मैले चिन्छु, तपाईँलाई चिनेर व्यक्तिगत रूपमा चिन्छु, अहिले यहाँ मञ्चमा पनि एकजना साथीहरू हुनुहुन्थ्यो, राम्रोसँग चिन्छु, जय नेपाल गर्छु, तर सिस्टमले चिन्दैन। सिस्टमले तपाईँको क्रियाशील पछि भोट हाल्ने ठाउँमा आइपुग्दैन। तपाईँहरू जतिखेर अब वडाको अधिवेशन सुरु हुन्छ है, अब वडाको अधिवेशन सुरु हुँदै गर्दाखेरि क्षमा गर्नुहोला, त्यो बेलामा चाहिँ अद्यावधिक नभएको साथीहरूको तलब निर्वाचनको प्रतिनिधिले कपी बोकेर आउँदै गर्दा अद्यावधिक नभएको साथीको बोकेर आउनुहुन्न, सिस्टममा आउँदैन, चिनिन्न।